Guys, welcome to Hashtag Smash. It's your boy Keemstar. Just kidding, it's Obi Dabi. Duh. I mean, okay, so for the new guys who just joined in to Hashtag Smash, we usually do lifestyle of cover artists and new interesting topics on the internet right now. Last week, as a lifestyle of cover artists, we featured Nitesh Jung Kuwar. That was part 1 last week, but today we're doing the part 2. So let's just go ahead.
When I walk beside her, and I am the better man. When I look to leave her, I always tag her back again. Once I built an ivory tower so I could worship from above. When I climbed down and be set free, she took me in again. There's a big, big heart, son, beating on them big people in a big hard world. There's a big, big heart, son, beating on them big people in a big hard world.
म गर्दैछु आफ्नो ओरिजिनल्सहरूमा नि फोकस गर्दैछु, मेरो गीतहरू आउँदैछ। So या मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अलिकति हाँस्ने हँसाउने खालको मान्छे छु। मलाई चाहिँ एकदम टाइम पास गरेर बसिरहनु मन लाग्छ होइन। सिरियस कुरा गरेँ कि मलाई एकदम प्यानिक हुन्छ भित्रैदेखि। अनि त्यही भएर मेरो सोसियल मिडियामा पनि त्यस्तै हुन्छ, पोस्टहरू पनि जस्तै अब अलिअलि कहिलेकाहीँ अब हुन्छ नि हल्का अन्डर रेटेड पनि हुन्छ। अनि कहिलेकाहीँ कुरा सुरा त्यही त हो नि, मान्छेको पर्सनल लाइफमा के के हुन्छ त्यसरी आफ्नो मनमा जे आउँछ त्यही लेखिरहेको हुन्छु। अनि मेरो गीतहरू पनि त्यस्तै त्यस्तै टाइपले, जस्तै म यो तपाईँहरूको सामु यो प्रस्तुत गर्छु, तपाईँहरूको सामु त्यसरी मलाई अलिकति फर्मल हुन चाहिँ आउँदैन, पहिलेदेखि बानी छैन। जो मैले जे गर्छु अलिकति इन्फर्मल तरिकाले नै गर्छु। अनि कमेन्ट्सहरू आउँछ होइन, अनि जस सबैजनाले ए दाइ तपाईँको हुन्छ नि दाइ साथी जो जसरी भने नि कुल लाग्छ, तपाईँले हँसाउनुहुन्छ, के के भन्नुहुन्छ होइन, अनि हल्का छाडा साडा नि कुरा गरिदिनुहुन्छ भनेर भनेर हुन्छ कहिलेकाहीँ। त्यो चाहिँ अब आफ्नै पार्टमा छ, सबैको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ होइन। मेरो पेज छ एउटा, फ्यान पेज छ र अर्को एउटा चाहिँ मेरो प्रोफाइल छ। फ्यान पेजमा चाहिँ म टोटली म्युजिकको कुरा मात्रै गर्छु, त्यहाँ अरू केही नाना थरी केही कुरै हुँदैन। तर मेरो पर्सनल प्रोफाइल चाहिँ मेरो आफ्नै आफ्नै पाराको हुन्छ कि म जस्तो छु त्यसरी नै मैले ह्यान्डल गरेर आउँछु होइन। र कमेन्टहरू आउँछ, रिप्लाई गरिन्छ, कहिले के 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 जस्ट नेगेटिभ कमेन्टहरू पनि आइरहेको हुन्छ होइन। अब यस्तो गर्नु भएन, त्यस्तो गर्नु, अब हेरिन्छ, ओके, सबैको आफ्नो आफ्नो राइट हो, जसलाई पनि कमेन्ट गर्न राइट भइहाल्छ, जेमा पनि कुराहरू भइहाल्छ। त्यो social media is really important अहिलेको जेनेरेसनमा चाहिँ, किनकि एकदमै हेल्प छ। पहिलाको अब हाम्रो दाइहरूले, hi, how you bro, all good, all good bro, सानो प्रोग्राम भइरहेको थियो क्या, त्यही भएर। नो वरिज, नो वरिज, के भएको छैन, के भएको छैन, it's all cool, it's all cool. अनि त्यही हो, सोसियल मिडिया चाहिँ it's really important अहिलेको जेनेरेसनमा, किनकि पहिला पहिला चाहिँ अब हाम्रो सिनियर्सहरूले, सिनियर आर्टिस्टहरूले चाहिँ उनीहरूको म्युजिक प्रमोट गर्न एकदम गाह्रो हुन्थ्यो होला होइन। तर अहिले चाहिँ अब आफ्नो प्रोफाइल हुन्छ, युट्युब छ, जस्ट जे गरिन्छ पोस्टेड, अनि मान्छेहरूको एकैछिनमा त्यो कुरा इन्टरनेसनल हुनसक्छ, हुनोस् होइन। So yeah, social media is really important र आफू जस्तो छ त्यस्तै भएकै ठिक जस्तो लाग्छ मलाई सोसियल मिडिया नि। सो don't pretend जस्तो लाग्छ। या that's all. मलाई जस्ट रमाइलो लाग्छ मान्छेहरूसँग कुरा गर्न, सोसियल मिडियामा साथीहरू बनाइन्छ नयाँ नयाँ, पर्सनल नभेटे पनि जस उनीहरूको लाइफ पनि हेरिन्छ, आफ्नो लाइफ पनि सेयर गरिन्छ। आर्बिट्रेरीसँग फर्स्ट मेरो सङ थियो एड सिरनको एउटा गीत थियो डोन्ट भन्ने, जुन जस सबैलाई मन पराएको गीत थियो, अनि त्यही कभर गर्ने कुरा भएको थियो। अनि भक्तपुरमा सुट गर्ने भन्यो क्या, भातगाउँ सेसन्स भनेर राखेको थियो हामीले। अनि भोलि बिहान 10 बजे भेट्ने भनेको सबैजना, म उठेँ होला 11:30 खै कति बजीतिर, को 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 कहाँ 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 के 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 भयो। त्यसपछि धेरै धेरै प्लान थियो क्या हाम्रो, त्यसबाट एकदम के के गर्ने यो गीतमा, के के गर्ने भन्ने प्लान थियो। मलाई मेरो साथीले सेयर गरेको थियो, अनुप भन्ने साथी चाहिँ जुन आर्बिट्रेरीमा उसले डिरेक्ट गर्छ भिडियोहरू होइन, अनि नटु, अनि सबै हाम्रो प्लान थियो एउटा। अनि हामी गयो सबैजना, नटु म अनुप सबैजनासँगै गयो। अनि ल काम गर्ने भनेर जाँदा त्यहाँ पुग्दा त 4 बज्दियो कि, अब केही पोसिबलै छैन त्यहाँ कुरा, अब के गर्ने त्यो प्लान सान त केही वर्कै भएन।
पुरा हुन्छ नि खतरा हुन्छ, लङ टर्म टाइमदेखि पुरा प्लान आउट गरेर हुन्छ, तर लास्टमा आएर चाहिँ सबै पुरा फेल हुन्छ त्यो।
त्यसपछि एकैछिनमा कुरा के भयो भने ल गाउँदै हिँड्दिने अनि त्यो क्यामेराले खिच्दै जाने, वान टेकै लिइदिने भनेको त्यत्रो दिनको प्लानिङ हामीले त्यो सुटलाई 5 कि 10 मिनटमा त्यो सुटै सक्यो क्या हाम्रो, एक take कि दुई टेक होला।
बट एटलिस्ट हुन्छ नि, they did what they, the result was tremendous.
त्यसपछि एकैछिनमा कुरा के भयो भने ल गाउँदै हिँडिदिने अनि त्यो क्यामेराले खिच्दै जाने, वान टेकै लिइदिने भनेको त्यत्रो दिनको प्लानिङ हामीले त्यो सुटलाई 5 कि 10 मिनटमा त्यो सुटै सक्यो क्या हाम्रो, एक टेक कि दुई टेक होला खै कतिमा सुटै सक्यो। र त्यही भिडियो नै जस क्या मजाको भयो क्या, पछि हेर्दाखेरि पोस्ट प्रोसेसिङ हेर्दाखेरि मजा आयो, सबैजनाले रमाइलो भयो, न्यू कन्सेप्ट भयो होइन। अनि त्यसपछि के फिल भयो भने कुनै कुनै कुरा जति प्लान गरेर पनि हामीले ट्रेडिसनल वेमा प्लान गर्छ त्यो वर्क हुँदैन, तर झट्टै गरिदिएको कुराहरू चाहिँ न्यू भइदिन्छ क्या। सो या त्यो कुरा चाहिँ एउटा one of the funniest moment थियो क्या, लाइफ मोमेन्ट्स थियो लाइफमा, किनकि सोचेकै थिएन कि के गर्ने भनेर सोचेको त्यो भिडियोलाई, तर एक टेकमा राम्रो भइदियो, गीत पनि चल्यो होइन, कभर गरेको, मलाई चाहिँ सबैको राम्रो रेस्पोन्स आयो, फर्स्ट थियो। त्यसपछि त गर्दै गयो।
Welcome back to Hashtag Smash. We are still featuring Nitesh Jung Kuwar. So we heard about funny incidents and stuff. I'm really curious about more, so let's just go ahead and watch it.
Actually म सो गरिरहेको थिएँ अनि म चाहिँ कस्तो हो भने मेरो बारेमा भन्नुपर्दा म चाहिँ लुप आर्टिस्ट हो क्या, मेरो एउटा लुप स्टेसन भन्ने छ, त्यसमा चाहिँ मैले जे बजाए पनि रेकर्ड गरेर फेरि प्रेस गऱ्यो भने त्यो लुप हुँदै जान्छ क्या, रिपिट हुँदै जान्छ। मैले जे बजाएर जहाँ रोकेछु त्यो रिपिट हुँदै जान्छ, म फेरि थप्दै जान्छु क्या, त्यहाँ ओभरडब गर्दै थप्दै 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 गएर मैले एउटा ट्र्याक बनाउँछु क्या, अनि त्यही गाउँछु नि त। अनि सोलो आर्टिस्टलाई एकदम हेल्प हुन्छ। म गर्दै थिएँ त्यो कुरा। अनि एक दिन सोमा अनि मैले एउटा लुप गरेर एउटा ऱ्याप सङ थियो, मैले त्यो कभर गरेँ अनि गीतहरू गाएर अनि सक्यो क्या मेरो। त्यसपछि राम्रै रेस्पोन्स आयो अडियन्सबाट। अनि पछि म फर्किँदै थिएँ, सामानहरू बोकेर जाँदै थिएँ, अनि एकजना मान्छे आउनुभयो क्या मलाई, उसले चाहिँ मलाई के भन्यो भने दाइ सब तपाईँको एकदम राम्रो लाग्यो, एकदम मजा आयो सुनेर, नेक्स्ट टाइमदेखि चाहिँ ट्र्याकमा नबजाउनु होला, आफैले नै बजाउनु होला भनेर मलाई भन्यो क्या त्यो कुरा। अनि मलाई कसरी रेस्पोन्स गर्ने भयो, मैले लुप स्टेसन ट्याक्कै निकालेर यो चाहिँ एउटा कुरा हो भनेर निकाल्न लगाइसकेको थिएँ। पछि यसो बुझेँ कि अब केही फाइदा छैन यहाँ यो भनेर, अनि त्यही भएर मैले फेरि भित्र हालेर म हाँस्दै घर गएँ। अनि त्यो कुराले मलाई जहिले अहिलेसम्म पनि हाँस उठ्छ के हुन्छ नि, के उसले के अर्कै बुझ्यो हो कि मैले म त गिटार लिएर नै काम गरिरहने देखिरहेको थिएँ नि त त्यो कुरा त। अब उसले अब खोइ कुन सुरमा आएर भन्यो मलाई, तर मलाई जहिले हाँस उठ्छ त्यो मान्छे मलाई कहिले रिस उठेन, हाँस उठ्यो कि अब हुन्छ नि उसले नि अब आफ्नै पर्सेप्सन भने होला। मेरो सपोर्टको बारेमा कुरा गर्नुपर्दा कुनै पनि फिल्डको केही मान्छेलाई केही काम गर्नुभन्दा अगाडि चाहिँ उसलाई सपोर्ट बिना चाहिँ उसले काम गर्न सक्दैन रहेछ होइन। अब एक्लै गर्छु भनेर आँटे पनि त केही न केही सपोर्ट त चाहिन्छ। सो मलाई पनि फर्स्ट अफ अल मेरो फ्यामिलीले चाहिँ मलाई जहिले सपोर्ट गरेको छ, जे काम गर्नुभन्दा अगाडि पनि सपोर्ट हुन्छ। तर फ्यामिलीको सपोर्ट चाहिँ हामीले के बुझ्नुपर्छ भने जुन कुरा हामीले एक्सपेक्ट गर्छौँ साथीहरूले गरे जस्तो हाम्रो अनुसारको सपोर्ट चाहिँ अलि हुँदैन, किनकि फ्यामिलीले जहिले पनि हाम्रो फ्युचर हेर्छ, उनीहरूलाई के लाग्छ भने सेक्योर्ड हुन्छ कि हुँदैन मेरो छोराको फ्युचर होइन केही कुरा, त्यही भएर उनीहरूले गाइडलाइन्स दिने हो। अर्को कुरा म एक्लै छोरा, जहिले मेरो दाइ दिदी कोही पनि छैन आफूभन्दा माथि, त्यही भएर मलाई डिरेक्सन अलिकति ल्याक भयो घरमा होइन, त्यो कुरा नि मान्छु। तर आम रियली प्राउड कि मेरो साथीहरू छ जसले मलाई जहिले पनि जुन टर्निङ पोइन्टहरूमा पनि सपोर्ट गरेको छ, औलामै गर्न मिल्ने साथीहरू भए पनि मलाई सपोर्ट गरेको छ र त्यो कुरामा चाहिँ I'm really proud of them. अब नाम लिएर केही साध्य हुँदैन, they are many र आम रियली प्राउड कि मसँग त्यस्तो साथीहरू छ जसले मलाई हेल्प गर्छ होइन। र यस you need support, र सपोर्ट गर्ने मान्छेलाई चाहिँ कहिले पनि हामीले साइडमा लाउनु हुँदैन। कहिलेकाहीँ त्यो हुन्छ नि गल्ती भए पनि you should be able to हुन्छ नि go in front of them and apologize because they are your good friends. जसले सपोर्ट गर्छ तिमीलाई अगाडि बढाउनलाई, जसले इन्करेज गर्छ त्यही नै हो सपोर्ट। जस्ट फ्रेन्ड्स भनेकै त्यही नै हो जस्तो लाग्छ मलाई, राइट। र मेरो सपोर्टमा चाहिँ म मेरो फर्स्ट अफ अल मेरो फ्यामिलीलाई गर्छु र नेक्स्ट मेरो साथीहरू। That's all. सबै कुरालाई समअप गरेर भन्नुपर्दा thank you so much Himalayan TV first of all मलाई सम्झेकोमा, आम रियली अनर्ड यो कुरा गर्नमा। अनि हुँदै जाओस् यस्तै सपोर्टहरू हामी सबै आर्टिस्टहरूलाई होइन, सबैजना मोटिभेट हुँदै जान्छ अनि त्यसरी त एउटा बन्ने हो स्ट्रङ कुरा। अनि म्युजिक गर्दै जानुहोस् टु अल the artist, जे गर्नुहुन्छ आफ्नो आफ्नो गर्नुहोस् होइन, कसैको केही प्रेसरमा गरेर केही हुनेवाला छैन, आफ्नै गर्नुहोस्। होला सनसाइन छ कि छैन आफ्नो एक दिन त्यो उदाउला नउदाउला त्यो सूर्य, तर एक दिन हुने होला होइन, हामी सबैजना त्यही गर्ने हो, तर आफूले गर्ने काम चाहिँ रोक्नु भएन।
अनि मलाई भेट्न पर्यो भने चाहिँ, यदि मलाई भेट्न मन छ भने होइन, म जहिले पनि यही टोन म्युजिक स्टोरमै हुन्छु। हामी सबैजना एउटा टिम छौँ, सबैजना मजाले काम गर्छौँ हामी, हुन्छ, सबैजना म्युजिसियन्सहरू हो। यहाँ आउनुहोस्। सोसियली भेट्नु पऱ्यो भने मेरो प्रोफाइल छ, नितेश जङ कुँवर हो मेरो नाम। लिङ्क हालिदिनुहुन्छ होला अहिले उसमै होइन, स्क्रिनमै कि त। मेरो फ्यान पेज पनि छ, नितेश जङ कुँवरै छ नाम। अनि मेरो युट्युबमा चाहिँ मैले आफ्नो गीतहरू हालिरहेको हुन्छु, अनि त्यो पनि हेरिदिनु होला। सबै त्यही नामले नै मेरो युट्युब च्यानल, मेरो फ्यान पेज, मेरो प्रोफाइल सबै त्यही छ, if you want to listen to me. अनि म मेरो ओरिजिनल्स गीतहरू पनि गर्दैछु होइन। अनि सबैजनालाई अहिले मलाई यो ठाउँसम्म ल्याएकोमा जो जो मान्छेको यत्रोदेखि यत्रो हेल्प सबै side, like to thank you all if you watching right now. म एकदमै आम रियली हुन्छ नि very proud to have you all. अनि या, अनि त्यही हो, wish you all the best if you're doing something in your life. I wish you all the best. Yeah, thank you, enjoy.
Guys, didn't you find that cool? I found it very cool. I hope you learned something about Nitesh Jang Kuwar after watching Hashtag Smash. I hope you learned that he was an awesome, awesome singer. Like, oh God, that was so cool. Okay, so the next week we will be back as usual with another guest. You won't be left out with हुन्छ नि nothing. अनि the next segment is all the trends, but before that, we're gonna have a small little commercial break. I need to get hydrated. I'm really thirsty, so I'm just gonna go get a glass of water. You can go too. I'm not judging you. But just keep your hands off your remote. That's all I'm asking. Be sure to keep tuning in on Himalaya Television.